अब प्रस्तुत छ समाचार।
यो आकाशवाणी हो, समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले जम्मू कश्मीरमा विश्वकै सबैभन्दा अग्लो रेलवे आर्क ब्रिज चेनाब पुल र उधमपुर श्रीनगर बारामुला रेल लिंकमा भारतको पहिलो केबल आधारित रेल ब्रिज अन्जी पुलको उद्घाटन गर्नुभयो। प्रधानमन्त्रीले कटरा र श्रीनगरलाई जोड्ने वन्दे भारत एक्सप्रेस ट्रेनलाई हरियो झण्डा देखाउनुभयो। उहाँले भन्नुभयो, आजको कार्यक्रम भारतको एकता र इच्छा शक्तिको एउटा ठूलो उत्सव हो। भारतीय रिजर्भ ब्यांकले रेपो दरमा कटौती गरेको छ। यसलाई 50 आधार अंकले घटाएर 5.5% गरेको छ। नीट पीजी 2025 को परीक्षा 3 अगस्तमा एउटै सिफ्टमा हुनेछ। भारतीय क्रिकेट टीम 5 म्याचहरूको टेस्ट श्रृंखलाका लागि आज इंग्ल्याण्ड प्रस्थान गरेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज रामबन जिल्लामा चेनाब नदीमाथि रहेको विश्वकै अग्लो रेलवे चेनाब आर्क पुलको उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले तिरंगा हल्लाएर चेनाब पुलको उद्घाटन गर्नुभयो। यसरी नै प्रधानमन्त्री नरेन्द्र मोदीले जम्मू डिभिजनको रियासी जिल्लामा उधमपुर श्रीनगर बारामुल्ला रेल लिंक परियोजनामा रहेको भारतको पहिलो केबल स्टेड रेल पुल अन्जी पुलको पनि उद्घाटन गर्नुभयो। यसअघि प्रधानमन्त्री नरेन्द्र मोदीले चेनाब पुलको निरीक्षण गर्नुभयो, जुन नदीको सतहबाट 359 मिटर उचाईमा रहेको छ। भूकम्पीय र हावाको अवस्था सहन नसक्ने गरी डिजाइन गरिएको यो पुल 1315 मिटर लामो स्टील आर्क पुल हो। यसले जम्मू र श्रीनगर बीचको सम्पर्क बढ़ाउनेछ। यसरी नै प्रधानमन्त्री नरेन्द्र मोदीले जम्मू डिभिजनको रियासी जिल्लामा उधमपुर श्रीनगर बारामुल्ला रेल लिंक परियोजनामा रहेको भारतको पहिलो केबल स्टेड रेल पुल अन्जी पुलको पनि उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कटरा रेलवे स्टेशनबाट कटरा अनि श्रीनगरलाई जोड्ने वन्दे भारत एक्सप्रेस रेलगाड़ीलाई पनि हरियो झण्डा देखाउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले कश्मीरदेखि कन्याकुमारीसम्मको देश अब रेलवे संजालले जोडिएको बताउनुभयो। श्री मोदीले आज जम्मू कश्मीरको कटरामा चेनाब पुल र अन्जी पुलको उद्घाटन गरेपछि सो कुरा बताउनु भएको हो। श्री मोदीले 46,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरूको शिलान्यास, उद्घाटन राष्ट्रलाई समर्पित गर्नुभयो। जनसभालाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, 46,000 करोड़ रूपियाँका विकास परियोजनाहरूले जम्मू कश्मीरको प्रगतिलाई नयाँ गति दिनेछ।
आज का ये कार्यक्रम भारत की एकता और भारत की इच्छा शक्ति का विराट उत्सव है। माता वैष्णो देवी के आशीर्वाद से आज वादी कश्मीर भारत के रेल नेटवर्क से जुड़ गई। मां भारती का वर्णन करते हुए हम श्रद्धा भाव से कहते आए हैं, कश्मीर से कन्याकुमारी, ये अब रेलवे नेटवर्क के लिए भी हकीकत बन गया है।
भारतीय रिजर्भ ब्यांकको मौद्रिक नीति समिति एमपीसीले आज लगातार तेस्रो पटक रेपो दरलाई पहिलेको 6 प्रतिशतबाट 50 आधार अंकले घटाएर 5.5 प्रतिशतमा झार्ने निर्णय गरेको छ। तरलता समायोजन सुविधा अन्तर्गत स्थायी निक्षेप सुविधा दर 5.25 प्रतिशतमा समायोजन गरिनेछ। साथै सीमान्त स्थायी सुविधा र बैंक दर 5.75 प्रतिशतमा समायोजन गरिएको छ। रेपो दरमा 50 आधार अंक कटौतीपछि योसँग जोडिएका सबै बाह्य बेन्चमार्क ऋण दरहरू पनि उस्तै घट्ने अपेक्षा गरिएको छ। ब्याङ्कहरूले पनि आफ्नो ऋण दरहरू कटौती गर्न सक्नेछन्।
The MPC decided to reduce, which is widely expected, the policy repo rate under the liquidity adjustment facility by 50 basis points to 5.5%. This is with immediate effect. Consequently, the standing deposit facility rate, which is the SDF rate, shall stand adjusted to 5.25%. And the marginal standing facility MSF rate and
सर्वोच्च अदालतले राष्ट्रिय परीक्षा बोर्डलाई 3 अगस्तमा एकै सिफ्टमा नीट 2025 परीक्षा सञ्चालन गर्न अनुमति दिएको छ। पहिले परीक्षा 15 जूनमा हुने तय भएको थियो, तर बोर्डले परीक्षा सञ्चालन गर्न 2 महिना भन्दा बढ़ी समय मागेको थियो। बोर्डले 3 जूनमा परीक्षा केन्द्रको संख्या दोब्बर गर्न र सुरक्षा व्यवस्था मिलाउन आवश्यक रहेको भन्दै समय बढ़ाउने निवेदन दिएको थियो। न्यायाधीश प्रशान्त कुमार मिश्र र अगस्टिन जर्ज मसीहको खण्डले शुरूमा बोर्डले मागेको समयमाथि प्रश्न उठाए तापनि पछि बोर्डले दिएको कारण जायज देखिन्छ भन्यो। यद्यपि सर्वोच्च अदालतले यसपछि बोर्डलाई नीट पीजी 2025 परीक्षा सञ्चालन गर्न थप समय नदिने स्पष्ट पारेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। किरेन रिजिजू। केन्द्रीय अल्पसंख्यक मामला मन्त्री किरेन रिजिजुले आज नयाँ दिल्लीमा उम्मीद केन्द्रीय पोर्टलको शुरूआत गर्नुभयो। यो पोर्टल नयाँ वक्फ सम्पत्तिहरूको दर्ता, वक्फ विवरणहरू फाइल गर्ने, वक्फहरूको दर्ताको मर्मत सम्भार गर्ने र वक्फका मुतवल्लीद्वारा खाताहरू पेश गर्ने जस्ता विभिन्न उद्देश्यहरू पूरा गर्न स्थापना गरिएको हो। पोर्टलका प्रमुख विशेषताहरूमा वक्फ र सम्बन्धित सम्पत्तिहरूको दर्ताको लागि एकल चरण प्रक्रिया, ओटीपी प्रमाणीकरण मार्फत मोबाइल नम्बर वा इमेल आधारित लगइन र तीन स्तरीय प्रयोगकर्ता प्रणाली, सृजनाकर्ता, परीक्षक र अनुमोदनकर्ता समावेश छन्।
आज वक्फ अमेंडमेंट एक्ट का पहला सबसे बड़ा इम्प्लीमेंटेशन का प्रोसेस शुरू हो गया। ये उम्मीद पोर्टल ये डिजिटल तरीके से सारे वक्फ प्रॉपर्टीज का मैनेजमेंट किस तरीके से करना है, जिसके चलते कोई दुरुपयोग ना कर सके, कोई उसको छुपा ना रख सके, ना इसको किसी तरीके से गुमराह कर सके।
विदेश मन्त्री डाक्टर एस जयशंकरले आज पहलगाममा भएको बर्बरतापूर्ण आतंकवादी हमलाको निन्दा गरेकोमा र भारतलाई सहयोग गरेकोमा मध्य एसियाली राष्ट्रहरूप्रति आभार व्यक्त गर्नुभयो। नयाँ दिल्लीमा चौथो भारत मध्य एसिया संवादलाई सम्बोधन गर्नुहुँदै डाक्टर जयशंकरले भन्नुभयो, भारत मध्य एसियाली देशहरूको भरपर्दो विकास साझेदार हो। उहाँले भारत र मध्य एसियाली देशहरू बीचको व्यापार, आर्थिक र लगानी सम्बन्ध पछिल्लो दशकमा उल्लेखनीय रूपमा वृद्धि भएको बताउनु भएको छ। आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजनाले देशभरिका प्रत्येक खाँचोमा परेका व्यक्तिलाई किफायती चिकित्सा उपचारको अधिकार दिएको छ। सार्वभौमिक स्वास्थ्य कभरेज प्राप्त गर्ने दिशामा एक पाइला चाल्दै बिहारमा यो योजनाले लाखौं विपन्न परिवारहरूलाई सजिलो र गुणस्तरीय चिकित्सा उपचार उपलब्ध गराएको छ। यसले सेवा, सुशासन र गरीब कल्याणका सिद्धान्तहरूबाट प्रेरित नयाँ भारतको प्रतिनिधित्व गर्दछ। कर्नाटक पुलिसले बुधबार बेंगलुरूको चिन्नास्वामी स्टेडियममा भएको भागदौड़को सम्बन्धमा रोयल च्यालेन्जर्स बेंगलोर आरसीबी मार्केटिङ प्रमुख निखिल सोसाले डीएनए इन्टरटेनमेन्ट प्रालीका प्रबन्ध सुनिल म्याथु र किरण कुमारलाई पक्राउ गरेको छ। आरसीबीको विजय उत्सवमा भएको भागदौड़को म्याजिस्ट्रेट न्यायिक र सीआईडी अनुसन्धानपछि सरकारले हिजो बेंगलुरूका पुलिस आयुक्त बी दयानन्द सहित धेरै पुलिस अधिकारीहरूलाई निलम्बन गरेको छ। भारतीय क्रिकेट टोली 5 म्याचको टेस्ट श्रृंखलाका लागि आज इंग्ल्याण्ड प्रस्थान गरेको छ। यो श्रृंखलासँगै आईसीसी विश्व टेस्ट च्याम्पियनशीप 2025 देखि 27 पनि शुरू हुनेछ। टेस्ट श्रृंखला जूनदेखि अगस्त 2025 सम्म आयोजना हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उहाँका पूर्व सल्लाहकार एलोन मस्कबीचको मतभेद खुलेर बाहिर आएको छ। ट्रम्पले कर र बजेट कानूनको आलोचना गरेपछि राष्ट्रपति ट्रम्प र मस्कले एक अर्कालाई अपमानित गरेका छन्। राष्ट्रपति ट्रम्प र एलोन मस्कको बीचको सार्वजनिक विवादका कारण टेस्लाको शेयरमा ठूलो गिरावट आएको छ। नेस्डेक एक्सचेन्जका टेस्लाको शेयरले आफ्नो मार्केट क्यापबाट लगभग 150 बिलियन डलरको नोक्सानी उठाएको छ, जुन एकै दिनमा अहिलेसम्मकै सबैभन्दा ठूलो घाटा हो।
यो समाचार युट्युबमा @AIRKersiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले जम्मू कश्मीरमा विश्वकै सबैभन्दा अग्लो रेलवे आर्क ब्रिज चेनाब पुल र उधमपुर श्रीनगर बारामूला रेल लिंकमा भारतको पहिलो केबल आधारित रेल ब्रिज अन्जी पुलको उद्घाटन गर्नुभयो। प्रधानमन्त्रीले कटरा र श्रीनगरलाई जोड्ने वन्दे भारत एक्सप्रेस ट्रेनलाई हरियो झण्डा देखाउनुभयो। उहाँले भन्नुभयो, आजको कार्यक्रम भारतको एकता र इच्छा शक्तिको एउटा ठूलो उत्सव हो। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बेलुकी 6 बजे उपस्थित रहनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।